5 नगरपालिका र 36 गाविस रहेको लमजुङमा पसगाउँ मात्रै सडक सञ्जालमा जोडिन बाँकी भएपछि स्थानीयहरूले सडक निर्माणको लागि पहल गरेका हुन्। विगत 4 वर्ष अघि डिलिपले साल्मे भन्ज्याङ सडक निर्माण गरेका बेला अख्तियारमा मुद्दा परेपछि सडक निर्माणको कार्यले निरन्तरता पाउन सकेको थिएन, जसले गर्दा यसको प्रत्यक्ष मारमा पसगाउँवासी परेका छन्। यसअघि गाउँसम्म मोटर पुर्याउनका लागि जिल्ला विकास समितिले विद्युत रोयल्टीको रकमबाट सडक निर्माणको कार्य थालनी गरेको प्राविधिक कार्यालयका सब इन्जिनियर ठाकुर प्रसाद घिमिरेले जानकारी दिए। उनले अर्को वर्ष जसरी पनि दुर्गम गाविस पसगाउँमा सडक पुर्याएर छाड्ने पनि बताए।
यो सडक जम्मा 35 किलोमिटर लामो छ। त्यसमध्ये 28 किलोमिटरसम्म यहाँभन्दा अगाडि नै ट्र्याक खोलिसकिएको थियो। गत साल हामीले 2 किलोमिटर नयाँ ट्र्याक खोल्यौँ र यो वर्ष थप 2 किलोमिटर ट्र्याक खोल्ने काम हुँदैछ। र यो खण्डको सबैभन्दा अप्ठ्यारो भाग भाने भिरमा हामीले 3 लेयर ग्याबिन भरेर त्यहाँ ग्रेड मिलाउने काम गरेका छौँ। त्यहाँभन्दा अगाडिको पहरोमा एक्सकाभेटरले ब्रेकर प्रयोग गरी बाटो बनाइरहेको छ। सम्भवतः अर्को वर्षसम्ममा लमजुङको गाडी नपुगेको एकमात्र गाविस पसगाउँमा गाडी पुर्याउन हामी सफल हुनेछौँ भन्ने मलाई विश्वास लागेको छ।
पसगाउँका बासिन्दालाई मध्यनजर गरी जिल्ला विकास समितिले 20 लाख विद्युत रोयल्टीको रकमबाट सालमे मपिङसम्मको मोटरबाटो निर्माण गरेको थियो। सब इन्जिनियर घिमिरेका अनुसार सडकको ट्र्याक ओपनका लागि दुई पटक गरी जीविसबाट 50 लाख रकम विनियोजन भएको बताए। अहिलेसम्म कुल 31 किलोमिटर सडकको ट्र्याक ओपन भइसकेको करापुटार सालमे भन्ज्याङ सिंहदी हरित सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष पदमबहादुर गुरुङले बताए। स्थानीयको जनश्रमदान, गाविस र जीविस गरी यस वर्ष सडक निर्माणका लागि विनियोजन गरेको 36,59,569 रुपियाँ बजेटको काम पनि सकिएको छ। अध्यक्ष गुरुङका अनुसार अझै 5 किलोमिटर सडकको ट्र्याक ओपन गर्न बाँकी रहेको तर बजेट नभएकोले काम रोक्नु परेको छ। गाउँसम्म यातायातको पहुँच नपुगेका कारण सरकारी सेवा सुविधाबाट समेत आफूहरू वञ्चित भएको स्थानीय सूर्य गुरुङको गुनासो छ। आजको युगमा आएर पनि गाविसमा सडकको ट्र्याक नपुग्नुले मुलुकमा सरकार नै नरहेको अनुभूति भएको गाउँलेहरूको गुनासो छ। पसगाउँ, भोजे, सिंहदेका स्थानीयले गाउँ र सदरमुकाम बीचको दूरी टाढा भएको र यातायातको असुविधा भएको कारणले आफूहरू पछि परेको गुनासो पोखेका छन्। त्यसैले सालमे भन्ज्याङदेखि सिंहदेसम्मको हरित सडक निर्माण यथाशीघ्र सम्पन्न गर्नुपर्नेमा स्थानीयले जोड पनि दिएका छन्। स्थानीय विकास अधिकारी शेखर पौडेलले पनि यस वर्ष जसरी पनि विकट गाविस पसगाउँमा मोटर बाटो पुर्याउने प्रतिबद्धता जनाएका छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।